फुलबारी हो। सहकारी हामी सबको साझा फुलबारी हो। साझा फुलबारी हो, साझा फुलबारी हो। सहकारी हामी सबको साझा फुलबारी हो। बचत गर्ने बानी राम्रो हामी सबैको। आजकोले बचत गरे भोलिकोले खर्च, समृद्धिको लागि अनिवार्य शर्त, अनिवार्य शर्त। बनौ असल बचतकर्ता, बनौ असल ऋणी, सहकारी मार्फत हामीले देशमा योगदान दिने, देशमा योगदान दिने। सहकारी मार्फत हामीले देशमा योगदान दिने, सहकारी मार्फत हामीले देशमा योगदान दिने। बचत गर्ने बानी राम्रो हामी सबैको।
नमस्कार। आज मिति 2082 साल पुस महिनाको 12 गते शनिबार बड बचत तथा ऋण सहकारी संस्था लिमिटेड सोह्रकुटेको आयोजनामा सम्पन्न हुन गइरहेको यो 15औं वार्षिक साधारण सभामा यहाँहरूमाझ कार्यक्रम सञ्चालकको भूमिकामा म सञ्चालक समितिको सचिव रामचन्द्र भट्ट यहाँहरूमाझ प्रस्तुत भइसकेको छु। स्वीकार्नुहोस्, हार्दिक नमस्कार। बड बचत तथा ऋण सहकारी संस्था लिमिटेड सोह्रकुटे काठमाडौँको 15औं वार्षिक साधारण सभा एवं पाँचौं अधिवेशनको अध्यक्षता ग्रहण गरिदिनु हुन बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री थिनलाल भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
2067 साल पुस महिनाको 9 गते मैपी स्थित गण्डकी स्कुलमा 15 जनाको सङ्ख्यामा उपस्थित भएर 5-5 हजार उठाएर सुरु गरिएको सहकारी संस्थाले बड बचत तथा ऋण सहकारी संस्था लिमिटेड नाम लिँदै 2068 साल साउन महिनाको 9 गते सहकारी विभागमा दर्ता भएर विधिवत ढङ्गले आफ्नो ट्रान्जेक्सन सुरु गरेको बेहोरा यहाँहरूमाझ अवगत नै छ। हामीले भन्नै पर्छ, 15 जना 5-5 हजारबाट सुरु गरेको बड बचत तथा ऋण सहकारी संस्था लिमिटेड आज करिब 11 करोडको हाराहारीमा तपाईँहरूसँग थमाइएको प्रतिवेदनमा ब्यालेन्स सिटको फिगर राख्न पाउँदा हर्ष विभोर भएको बेहोरा अवगत गराउँदै 14 वर्ष यो बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडले व्यतीत गरिसकेको छ। आज 15 जनाबाट सुरु भएको बड बचत तथा ऋण सहकारी संस्था लिमिटेड 700 सेयर सदस्यहरूको माझमा मौलाइराखेको बेहोरा पनि यहाँहरूमाझ अवगत गराउन चाहन्छु। अन्य विषयहरू धेरै छन्, वक्ताहरू मार्फत हामी तपाईँहरूमाझ पुर्याउनेछौँ। आज हामी प्रतिवेदन पनि पास गर्दैछौँ। यसै सन्दर्भमा 2068 साल साउन 9 गते विधिवत ढङ्गले सहकारी विभागमा दर्ता भएको बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज 15औँ साधारण सभा हामी मनाउँदैछौँ र यो साधारण सभाको समुद्घाटन पानसमा बत्ती बालेर गरिदिन हुनको लागि म यस कार्यक्रमका अध्यक्ष एवं बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री थिनलाल भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस सभाका सभाध्यक्ष एवं बड साकोषका अध्यक्ष श्री थिनलाल भट्टज्यू, कार्यक्रममा उपस्थित अतिथिगण, अग्रपन्क्तिमा बसिराख्नुभएका हाम्रा संस्थाका आदरणीय सल्लाहकारज्यूहरू, सञ्चालक समितिका साथीहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्य साथीहरू, सम्पूर्ण उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, आदरणीय सेयरधनी महानुभावहरू, कर्मचारी वर्ग र अन्य उपस्थित महिला तथा सज्जनवृन्द, आज हामी बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा एवं पाँचौं अधिवेशनमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रमलाई विशेष महत्त्व दिएर आफ्नो व्यस्त समयको बावजुद पनि चिसो मौसममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म सञ्चालक समितिको तर्फबाट एवं व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सेयरधनी महानुभावहरू, विभिन्न आरोह अवरोह, उतार चढाव, सफलता असफलता बेहोर्दै हाम्रो सहयात्रा 15 वर्ष पुरा गरेर 16 वर्ष प्रवेश गरेको छ। अनौपचारिक रूपमा हिसाब गर्दा हाम्रो सञ्चालकज्यूले अघि नै भनिसक्नुभयो, हामी 2067 साल पुस 9 गते अनौपचारिक रूपमा कार्यक्रम सुरु गरेका थियौँ र 68 साल साउन 9 गते संस्था दर्ता गरेको कुरा उहाँले अवगत गराइसक्नुभयो यहाँहरूलाई। मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस् त, धन्यवाद। कार्यक्रम सञ्चालक आरसी भट्टज्यू।
हामीले ज्येष्ठ नागरिकहरूको सम्मान गरेनौँ भने हामी सम्मानित हुन सक्दैनौँ। हामीले जहिले पनि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न जरुरी छ भन्ने मूल मर्मलाई अङ्गीकार गरेका छौँ। त्यसकारण बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सेयर सदस्य मध्येबाट ज्येष्ठ नागरिकको रूपमा आउनुहुने, यस कार्यक्रममा पाल्नुहुने व्यक्तित्वहरू आदरणीय अभिभावक ज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उक्त सम्मानमा ज्येष्ठ नागरिक ज्यूहरूलाई तातो पानी खानको लागि एउटा थर्मस हामीले संस्थाको तर्फबाट प्रदान गर्दैछौँ। म आदरणीय अध्यक्षज्यूलाई ज्येष्ठ नागरिक यदि अगाडि आउन सक्नु भएन भने पनि उहाँ बसेकै स्थानमा सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यदि सक्नुहुन्छ भने ज्येष्ठ नागरिकहरू अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले स्वागत नृत्यद्वारा यहाँहरूलाई स्वागत गर्दैछौँ। स्वागत नृत्यको लागि आउँदै हुनुहुन्छ साना साना बहिनीहरू रुबी श्रेष्ठ र ऋषि श्रेष्ठ।
बनी भुरुरु भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन।
धन्यवाद। असाध्यै आकर्षक नृत्यको लागि बहिनीहरूलाई कृपया जोरदार तालीले बहिनीहरूलाई बधाई ज्ञापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब हामी प्रतिवेदन प्रस्तुतमा अगाडि बढ्ने जमर्को चाहन्छौँ। आर्थिक वर्ष 2081-82 मा बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पोजिसन के छ त, के कस्ता खालका गतिविधिहरू सञ्चालन भए भन्ने विषयमा हामीले बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको डिजिटल प्लेटफर्म वेबसाइटमा अध्यक्षज्यूको प्रतिवेदन र लेखा सुपरिवेक्षण समितिको संयोजकज्यूको प्रतिवेदन राखिसकेका छौँ। आदरणीय सेयरधनी महानुभावहरू, पक्कै पनि यहाँहरूले बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वेबसाइटमा रहेको प्रतिवेदन हेरि पनि सक्नुभएको होला। यद्यपि हेर्नु भएको छैन भने पनि आज तपाईँहरूको हात हातमा हामीले प्रतिवेदन प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले अध्ययन गर्नुभएको छ। अब हामी अध्यक्षज्यूको प्रतिवेदन सञ्चालक समितिको तर्फबाट र लेखा सुपरिवेक्षण समितिको तर्फबाट संयोजकज्यूको प्रतिवेदन प्रस्तुत गर्दछौँ र उक्त प्रतिवेदन उप छलफल गर्दै कार्यक्रमलाई लगभग लगभग बिट मारेर हामी निर्वाचनको कार्यक्रमको तालिकामा अगाडि बढ्नेछौँ भन्दै अहिलेलाई प्रतिवेदन प्रस्तुतिको लागि म बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका अध्यक्ष आदरणीय खिललाल भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैमा नमस्कार। सम्पूर्ण उपस्थित सेयरधनी महानुभावहरूमा आज मिति 2082 साल पुस महिनाको 12 गते शनिबार बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा तथा अधिवेशन वर्ष यस सम्मानित हलमा उपस्थित हुनुभएका सम्पूर्ण सेयरधनीहरू समक्ष सञ्चालक समितिको तर्फबाट संस्थाका अध्यक्ष म थिरलाल भट्ट आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यस 15औं वार्षिक साधारण सभा समारोहका आदरणीय अतिथिज्यूहरू, सञ्चालक समितिका सहकर्मी साथीहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, अन्य उपसमितिका संयोजकज्यूहरू तथा सदस्य साथीहरू, पूर्व सञ्चालक समितिका साथीहरू, कर्मचारी वर्ग, हाम्रो योजना नीति तथा कार्यक्रमलाई सफल बनाउन सदैव साथ दिनुहुने आदरणीय सेयरधनी महानुभावहरू, म संस्थाको सञ्चालक समितिको अध्यक्षको नाताले समग्र संस्था परिवार एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 मा नेपालले मध्यम स्तरको आर्थिक वृद्धि, घट्दो मुद्रास्फीति र बाह्य क्षेत्रको क्रमिक सुदृढीकरणको अनुभव गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार देशको आर्थिक वृद्धि दर करिब 4देखि 4.6 प्रतिशतको आसपासमा रह्यो, जसले आन्तरिक चुनौती तथा अन्तर्राष्ट्रिय अनिश्चितताको बीचमा भइरहेको क्रमिक सुधारलाई सङ्केत गर्दछ, जसले गर्दा उपभोक्ता मुद्रास्फीति उल्लेखनीय रूपमा घट्दै गएको र उपभोग शक्ति सुदृढ गर्न मद्दत पुगेको अनुभव भएको थियो। यस आर्थिक वर्षमा भुक्तानी सन्तुलनमा सुधारसँगै वैदेशिक मुद्राको भण्डारणमा सुदृढ बनेको थियो। वित्तीय क्षेत्रमा नगद परिचालन तथा तरलता बढ्दो स्थितिमा रहेकोले निक्षेप करिब 12 प्रतिशतले र ऋण करिब 8देखि 9 प्रतिशतले वृद्धि भएको विभिन्न प्रतिवेदनहरूले देखाएको छ। यस संस्थाका हरेक आरोह अवरोह साथ र सहयोग गर्नुहुने आदरणीय सदस्य महानुभावहरू, संस्थाको बृहत्तर हित र प्रगतिको लागि मार्गनिर्देशन दिने सहकारी विभाग, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको साथै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्था लिमिटेड, नेस्कोन, राष्ट्रिय सहकारी ब्याङ्क तथा प्रदेश तथा जिल्ला तहका विभिन्न छाता सङ्घहरू, संस्थाको विकासमा अनवरत मेहनत गर्ने संस्थाका सम्पूर्ण कर्मचारीहरू, समिति, उपसमितिका साथीहरू, सञ्चार माध्यम तथा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संस्थासँग जोडिनुभएका सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आगामी दिनमा समेत यहाँहरूबाट अमूल्य सुझाव, सहयोग र साथ पाउने अपेक्षासहित संस्थालाई आगामी दिनमा थप मजबुत बनाउँदै नियमनकारी निकायका निर्देशनको परिपालन तथा सम्पूर्ण सदस्यको हित संरक्षणका लागि थप क्रियाशील भई अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। हाम्रो आना सुखी, हाम्रै ज्यान। जय सहकारी अभियान, जय वर्ष अभियान। धन्यवाद।
अब हामीले दुईवटा प्रतिवेदनमाथि नै एकैचोटि छलफल चलाउनेछौँ। सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको प्रतिवेदन र लेखा सुपरिवेक्षण समितिको तर्फबाट लेखा सुपरिवेक्षण समितिका संयोजकज्यूको प्रतिवेदनमाथि। अबको पालो रहेको छ प्रतिवेदन प्रस्तुतिको। लेखा सुपरिवेक्षण समितिको तर्फबाट प्रतिवेदन पेश गरिदिनु हुन म बर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका लेखा सुपरिवेक्षण समितिका संयोजक आदरणीय टङ्कबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक यस बर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव आरसी भट्टज्यू। बर बचत तथा ऋण सहकारी संस्था लिमिटेड सोह्रखुट्टे काठमाडौँको आज यस 15औं वार्षिक साधारण सभा एवं पाँचौं अधिवेशनका अध्यक्ष एवं सञ्चालक समितिका अध्यक्ष थिरलाल भट्टज्यू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सञ्चालक समितिका सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, लेखा समितिका सहकर्मी साथीहरू, यस गरिमामय सभामा उपस्थित संस्थाका सेयरधनी महानुभावहरू, व्यवस्थापक एवं अन्य कर्मचारी मित्रहरू, सम्मानित व्यक्तित्वहरू तथा उपस्थित संस्थाका सेयरधनी महानुभावहरू, व्यवस्थापक एवं अन्य कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्णमा लेखा सुपरिवेक्षण समिति तथा मेरो व्यक्तिगत तर्फबाट लेखा सुपरिवेक्षण समितिको संयोजकको नाताले म यहाँहरूलाई हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारी ऐन नियम, कानुन तथा विनियम एवं राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट जारी मापदण्डले व्यवस्था गरे अनुरूप लेखा सुपरिवेक्षण समितिको कार्यक्षेत्र विस्तृत छ। यस समितिले गर्नुपर्ने काम त्यत्तिकै जटिलता पनि छ। सहकारी संस्थामा खर्च भएका बिल भरपाई, भौचर, खातापाता, ऋण लगानी गर्दाको प्रक्रिया, असुली प्रक्रिया, संस्थाको भौतिक संरक्षण सम्वर्धनमा भएका कमी कमजोरी, सुरक्षा व्यवस्था आदिको बारेमा सूक्ष्म तरिकाले परीक्षण गर्नुपर्ने, सञ्चालक समितिले गरेका निर्णय कार्यान्वयनको अवस्था, नीतिगत व्यवस्था, उपसमितिहरूको कार्य, साधारण सभाले पारित गरेका विषयवस्तुको कार्यान्वयनको समीक्षा, बाह्य लेखा परीक्षकले दिएको सुझावहरूको पालना, कर्मचारीहरूको कार्यकुशलता आदि यावत विषयमा लेखा सुपरिवेक्षण समितिले परीक्षण गरी प्रतिवेदन दिनुपर्ने दायित्व रहेको छ। नियम विनियमले लेखा सुपरिवेक्षण समितिलाई आन्तरिक लेखा परीक्षक नियुक्ति गरी कार्य गराउन सक्ने व्यवस्था भए पनि संस्थालाई पर्न जाने आर्थिक भारलाई हृदयङ्गम गरी लेखा सुपरिवेक्षण समिति आफैले बढी मेहनतका साथ काम गरेको बेहोरा म सम्मानित सभालाई जानकारी गराउन चाहन्छु।
सेयरधनी व्यक्तित्वहरूको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म यस सहकारी संस्था लिमिटेडका सेयर सदस्य, मैले अगाडि नै भनिसकेँ, हामी धेरैजनाको गुरु, प्रेरणाको स्रोत आदरणीय श्री कृष्णप्रसाद गोतामेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई। धन्यवाद कार्यक्रम सञ्चालक एवं सञ्चालक समितिका सचिवज्यू। यस बड बचत सहकारीको 15औं वार्षिक साधारण सभामा मलाई मञ्चमा आमन्त्रण गरी दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा सञ्चालक समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै म धेरै कुरा गर्न लागिरहेको छैन। सहकारीको कार्यक्रम नितान्त सहकारी विषयसँग सम्बन्धित यस संस्थाले वर्षभरि गरेका कार्यहरूको कार्य प्रगति र आगामी वर्षको योजना, प्रस्तावित योजना सम्बन्धमा छलफल गर्नलाई नै समय पर्याप्त दिनुपर्ने हुनाले यो मञ्चको कार्यक्रम नितान्त एउटा औपचारिक भूमिका निर्वाह गर्नका लागि मात्रै यो उद्घाटन कार्यक्रम छोटो समयमा सक्नुपर्ने अवस्था रहन्छ। मैले यस अवसरमा एक दुईवटा आफूले अनुभूति गरेका विषय मात्र यहाँ व्यक्त गर्न चाहन्छु। साँच्चै सहकारी भनेको हामी साझा उद्देश्य भएका, समान आर्थिक हैसियत भएका व्यक्तिहरूको जमघटबाट सामूहिक कार्य सञ्चालनका लागि हामीसँग रहेको सानो सानो छरिएर रहेको पुँजीलाई केन्द्रीकृत गरी एउटा मजबुत पुँजी व्यवस्थापन गरेर व्यावसायिकता सञ्चालन गर्न, व्यावसायिक बन्न, सदस्यहरूको सानो सानो कर्जो टार्नका लागि रकम ऋणको रूपमा, सापटीको रूपमा परिचालन गर्ने मूल उद्देश्यका साथ बचत तथा ऋण सहकारीहरू स्थापना हुने गर्दछन्। यसै सिलसिलामा यो बड बचत सहकारी संस्थाले 15औं वसन्त पार गरिसकेको छ। यहाँ अघि नै वक्ता मित्रहरूले भनिसक्नु भएको छ, 15 जनाबाट सञ्चालन भएको यो संस्था आज झन्डै 675 सदस्यहरूको साझा संस्था बन्न सफल भएको छ। यस अवस्थामा हामी तमाम सदस्यहरूको इमान्दारिता, त्याग, सल्लाह सुझाव र सञ्चालकपट्टि व्यवस्थापन पक्षको इमान्दारिता, कार्यक्षमताको परिणामस्वरूप आज यो अवस्थामा सहकारी आइपुगेको कुरामा दुई मत रहँदैन। यस अवस्थामा मलाई एउटा के अनुभूति भयो भने यो सहकारी संस्थाले सहकारी मूल्य मान्यता, सिद्धान्त, विनियम, ऐन नियममा रहेर कार्यहरू त गरिरहेकै छ। फेरि एउटा विशेषता, यहाँ आजको यो भेटघाट असाध्यै मैत्रीपूर्ण भेटघाटको अवसर पनि प्रदान गरेर एउटा सांस्कृतिक अवस्थालाई पनि उजागर गर्न सफल भएको छ। मैले यसो सरसाटी हेर्दै थिएँ, यहाँ हामी चार पुस्ताको भेटघाट हुने रहेछ। साङ्गठनिक हिसाबले, पेसाका हिसाबले धेरै पेसामा संलग्न हामीहरूको संलग्नता छ र सांस्कृतिक हिसाबले, उमेरका हिसाबले यहाँ हामी पारिवारिक रूपमा चार पुस्ताको एउटा भेटघाट हुने एउटा माध्यम, साझा प्रयास हुने रहेछ। यस अवस्थामा पनि हामीले सञ्चालकपट्टि र यो कार्यक्रम व्यवस्थापन पक्षलाई आभार व्यक्त गर्न चाहन्छौँ।
अबको पालो रहेको छ नृत्यको। नृत्य गर्न आउँदै हुनुहुन्छ बहिनी, सानो बहिनी दिप्सा पाण्डे। दिप्सा पाण्डे।
छैन। अरे बेल्छीमा हिउँको डर छैन, जागिरे मर्दाको भर छैन, के गर्नु अर्काको नोकरी, कर छैन, ओए कर छैन।
तर आप्पालाई अनि आमालाई कसले सम्झाइ लान्छ हो, जागिर खाइलिन च्याङ्बा जहिले आउँछ हो।
ओ बहिनी हो,
हो दाजै हो।
रूप हुनेको मन भएन, मन हुनेको धन। रूप हुनेको मन भएन, मन हुनेको धन। बरु फाल्दिन्छु तिमलाई नै यो जोबन, बरु फाल्दिन्छु तिमलाई नै यो जोबन। ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी। काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ, काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ।
लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमलाई मनै हरर।
रिस जतिलाई झिरमा सिउला पिरलाई खोलातिर, रिस जतिलाई झिरमा सिउला पिरलाई खोलातिर। धेरै नसोच चोखै छ मेरो दिल, धेरै नसोच चोखै छ मेरो दिल। ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी। काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ, काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ।
आजको यस गरिमामय 15औं वार्षिक साधारण सभामा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म यस बचत तथा ऋण सहकारी संस्था लिमिटेडका आदरणीय सल्लाहकार, सहकारी विज्ञ, शिक्षा क्षेत्रमा पनि लामो समय विज्ञता हासिल गर्न सफल, सफल नेतृत्व, हामी सबैका अभिभावक आदरणीय चित्र कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै यसभन्दा पछाडि हामी प्रतिवेदन उप छलफल गरेर केही प्रस्तावहरू पास गरेर खाना खानेछौँ भन्दै यहाँहरूलाई धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। आजको यस बर बचत तथा ऋण सहकारी पाँचौँ अधिवेशनका श्रद्धेय अध्यक्षज्यू एवं संस्थाका अध्यक्षज्यू, मञ्चमा आसीन अध्यक्षज्यूहरू, सञ्चालक तथा लेखा साथीहरू, सम्मानित व्यक्तित्वज्यूहरू र आजको यस साधारण सभालाई सफल बनाउन पाल्नुभएका यस बर बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यज्यू, आज हामी सदस्य भएको यस सहकारी संस्थाको निमन्त्रणालाई सहर्ष स्वीकार गरी एक वर्षको अवधिमा यस संस्थाले के कस्ता गतिविधि गरिरहेका रहेछन् र यो संस्थालाई हिजोका दिनबाट आजसम्म आइपुग्दा कुन अवस्थामा पुर्याएका रहेछन् सञ्चालकहरूले भनेर जान्नको लागि, बुझ्नको लागि यो साधारण सभाको आयोजना गरिएको हो। र यहाँको थप ऊर्जा प्राप्तको लागि पनि सल्लाह र सुझाव दिनको लागि पनि यो साधारण सभा आयोजना गरिएको थियो। त्यसकारण यो साधारण सभामा आफ्ना धेरै कार्यक्रमहरू सम्पन्न गरिसक्नु भएको छ, तरै अन्तमा आइसकेको छ र आज अधिवेशन वर्ष पनि रहेको हुनाले हामीले एउटा हामी मध्येबाट एउटा सञ्चालक र लेखा समिति पनि निर्माण गर्नुपर्ने हाम्रो आवश्यकता रहेको छ र त्यो पुरा गरेर आज हामी जानेछौँ। यस अवसरमा मैले आफ्ना केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म साथी सञ्चालकलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जहाँ हुन्छ सहयात्रा त्यही सहकारी, यसले हुन्छ परिवर्तन, हुन्छ रोजगारी, हुन्छ रोजगारी। हातेमालो गर्दै हिँडौँ, गरौँ आर्थिक वृद्धि, यसले हुन्छ देश विकास, जीवनको सिद्धि, जीवनको सिद्धि। यसले हुन्छ देश विकास, जीवनको सिद्धि। यसले हुन्छ देश विकास, जीवनको सिद्धि। बचत गर्ने बानी राम्रो हामी सबैको। सानोलाई साथ दिउँ, ठुलोले दिउँ योगदान, एक भई काम गरौँ हामी सबै समान, हामी सबै समान। एकका लागि सबै, सबैका लागि एक, सबै मिली अघि बढौँ, यही लक्ष्य सन्देश, यही लक्ष्य सन्देश। सबै मिली अघि बढौँ, यही लक्ष्य सन्देश। सबै मिली अघि बढौँ, यही लक्ष्य सन्देश। बचत गर्ने बानी राम्रो हामी सबैको, सहकारी हामी सबको साझा फुलबारी हो। सहकारी हामी सबको साझा फुलबारी हो।
यस बोर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आगामी कार्यकालको लागि भइरहेको निर्वाचन कार्यक्रम अन्तर्गत हामीलाई यस निर्वाचन कमिटीलाई प्राप्त भएको मनोनयन अनुसार हामीले निर्वाचन गर्नुपर्ने 12 पद सङ्ख्या 12 अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र 5 जना सदस्यहरू सञ्चालक समिति, लेखा समिति संयोजक र 2 जना सदस्य गरेर 12 जना सदस्यहरूको निर्वाचन गर्नु पर्ने थियो। उक्त बमोजिम निर्वाचन कमिटीलाई उक्त सम्पूर्ण पदहरूमा एक एकवटा मात्र मनोनयन परेको हुँदा सम्पूर्ण पदहरू निर्विरोध निर्वाचित भएको घोषणा निर्वाचन कमिटी गर्दछ। जसमा यस बोर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आगामी कार्यकालको लागि निर्विरोध निर्वाचित हुनुभएका पदाधिकारीहरूको नाम यस प्रकार रहेको छ। अध्यक्षमा श्री रामचन्द्र भट्टज्यू, ताली बजाएर सम्मान गर्न अनुरोध गर्दछु। उपाध्यक्ष श्री राजन श्रेष्ठज्यू, सचिव श्री राम श्रेष्ठज्यू, कोषाध्यक्ष श्री भुवन श्रेष्ठज्यू, सदस्य श्री कृष्ण श्रेष्ठज्यू, सदस्य श्री एम भक्त श्रेष्ठज्यू, सदस्य श्री पम्पा कुमारी श्रेष्ठज्यू, सदस्य श्री टङ्कबहादुर श्रेष्ठज्यू, सदस्य श्री विष्णुमाया श्रेष्ठज्यू। त्यसै गरी लेखा तथा शुल्क निरीक्षण समितिको संयोजकमा यस संस्थाका दुई कार्यकालका अध्यक्ष निवर्तमान समितिका वरिष्ठ सल्लाहकार, यस संस्थाका मूल नियो श्री हेमबहादुर श्रेष्ठज्यू निर्विरोध निर्वाचित हुनुभएका छन्। तालीले अहिले सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा सदस्यमा रमेश खनाल निर्विरोध निर्वाचित हुनुभएको छ, उहाँलाई पनि ताली बजाएर सम्मान गरेर हार्दिक अनुरोध गर्छु। त्यसै गरी लेखा सम्बन्धित सदस्यमा निर्विरोध निर्वाचित हुनुभएको लक्ष्मी श्रेष्ठ पौडेलज्यूलाई पनि ताली बजाएर सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। यस संस्थालाई अग्रभागमा रहेर नेतृत्वदायी भूमिकाबाट यस संस्थालाई व्यवस्थापन गर्यो कुशल नेतृत्वले आगामी कार्यकालमा यहाँभन्दा अघि रहेका केही कमी कमजोरी भएका भए उक्त कमी कमजोरीहरूलाई पनि समाधान गर्दै आफ्नो कार्यकाल कुशल हिसाबले सहकारी ऐन, सहकारी दिने नियमहरू, राष्ट्रिय सहकारी नियमन प्राधिकरणले प्राविधित गरेका विषयहरूमा रहेर यस बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई अरू सहकारीभन्दा फरक हिसाबको, पारदर्शी हिसाबको चुस्त र दुरुस्त राखी यस संस्थालाई सहकारी मध्येका एक सहकारीमा उभ्याउन सफल हुनुहुनेछ भन्दै यहाँहरूको आगामी कार्यकाल शुभ रहोस् भन्दै यी सम्पूर्ण पदहरू निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु। नवनिर्विरोध निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहणको कार्यतालिका रहेको छ। म निर्वाचन कमिटीका तर्फबाट निर्वाचन कमिटी संयोजक शपथ गराउन गइरहेको छु। म आफ्नो आफ्नो नाम बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म सञ्चालक समिति आफ्नो आफ्नो पद, ब्याज परीक्षण समितिको आफ्नो पद का नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। पद ग्रहण गर्ने पदाधिकारीहरू आफ्नो आफ्नो नाम भन्ने र शपथ ग्रहण निर्वाचन कमिटी ताली बजाएर यहाँलाई सम्मान गरिदिनुहोस्, हार्दिक अनुरोध गर्दछु। यस बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभाबाट नवनिर्विरोध निर्वाचित हुनुभएका सञ्चालक समिति र लेखा समितिको आगामी कार्यकाल सफल रहोस् भन्दै नवनिर्विरोध निर्वाचित अध्यक्षज्यूलाई प्रतिबद्धता जाहेर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। निर्वाचन कमिटीका संयोजक अधिवक्ता आदरणीय श्री प्रसाद भट्टराईज्यू, निर्वाचन कमिटीको साथीहरू, अब धेरै विषयवस्तुहरू छैनन्, ठुलो गहकिलो भारी एउटा बोकाइदिनु भएको छ। अब नवनिर्वाचित साथीहरू हुनुहुन्छ, लामो समयदेखि एउटा अनवरत ढङ्गले सहकारी संस्थामा आबद्ध भएर सिक्ने सिकाउने क्रममा खालिएका साथीहरूको टिम पाएको महसुस मैले गरेको छु। त्यसै गरी यति मात्रै होइन, आदरणीय गुरुहरू सल्लाहकारहरू हुनुहुन्छ। हामी यहाँहरूको विश्वास र भरोसालाई पक्कै पनि मर्न दिने छैनौँ। साँच्चै नै बागमती प्रदेशमा दर्ता भएको हाम्रो बड बचत तथा ऋण सहकारी संस्था लिमिटेड यहाँलाई म अवगत गराउन चाहन्छु। यदि कुनै एउटा नगरपालिकामा मात्रै कार्यक्षेत्र भयो भने त्यसको नियमनकारी निकाय त्यो नगरपालिका रहनेछ भने हाम्रो बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यक्षेत्र काठमाडौँ महानगरपालिका, तारकेश्वर नगरपालिका र दुईटा स्थानीय निकाय भएको हुनाले हामी प्रदेश स्तरीय सहकारी हौँ र यो टिम यहाँहरूको साथ र सहयोगमा निरन्तर ढङ्गले अगाडि बढेको खण्डमा अब यो काठमाडौँ महानगरपालिकामा मात्रै होइन, साँच्चै नै बागमती प्रदेशमा एउटा उत्कृष्ट सहकारी, नमुना सहकारी बनाउने प्रयास हामी गर्नेछौँ। आदरणीय अग्रज, प्रथम पहिलादेखि नै अध्यक्षको भूमिकामा रहनुहुने, पहिलो दोस्रो कार्यकाल बिताउनु भएको आदरणीय अध्यक्ष हेमबहादुर श्रेष्ठज्यू लेखा सुपरिवेक्षण समितिको संयोजक हुनुहुन्छ। मेरो अग्रज आदरणीय दाजु, जसले मलाई धेरै कुरा सिकाएर आजबाट यो सहकारी सञ्चालक अध्यक्ष निवर्तमान हुनुभएको छ, उहाँसँग मैले धेरै कुराहरू सिकेको छु। र जुन साथीहरू टिम बनेको छ, अब पक्कै पनि आदरणीय सेयर सदस्य महानुभावहरूको भावनामा यसले कुठाराघात गर्ने छैन। कतिपय कुराहरू नीति नियम कानुनलाई समातेर हामी अगाडि बढ्नेछौँ र यो सहकारीलाई अब हामी सहकारी विभागद्वारा, सहकारी मन्त्रालयद्वारा पुरस्कृत कसरी गराउन सक्नेछौँ भन्नेमा हाम्रो ध्यान जानु भन्दै अब यहाँहरूको आशा भरोसा अझ पनि टिम पूर्ण भइसकेको छैन। हामीलाई सल्लाह दिने अभिभावकीय भूमिकामा केही सल्लाहकारहरू नियुक्ति गर्नुपर्नेछ। त्यति मात्रै होइन, कति हामीभन्दा पनि योग्य साथीहरू निर्वाचनमा आउन चाहनुहुने साथीहरू, सञ्चालक समितिमा आउन चाहने साथीहरूलाई हामीले पक्नुहोस्, भोलिको नेतृत्व तपाईँ हो, अहिले उपसमितिमा रहेर काम गर्नुहोस् भनेर एउटा खालको अन्डरस्ट्यान्डिङ पनि बनाएका छौँ। र जो साथीहरू असाध्यै योग्य, इच्छुक र एउटा भित्रैदेखि केही गर्छु भन्ने साथीहरू मैले धेरै देखाएको छु, उहाँहरूलाई कहाँ कसरी समायोजन गर्न सकिन्छ, कुन उपसमिति निर्माण गरेर राख्न सकिन्छ, हामी निकट भविष्यमा नै त्यो उपसमितिहरू पनि गठन गर्नेछौँ। हामी उपसमितिहरू गठन गर्ने सम्बन्धमा सकेसम्म यहाँहरूको भावनालाई कदर गर्नेछौँ। टिम सबैभन्दा ठुलो कुरा हो। म चाहिँ टिम वर्कमा एउटा विश्वास गर्ने मान्छे। एकजना व्यक्तिले मात्रै संस्थालाई अगाडि बढाउन सक्दैन र जुन टिम 12 जना आज आदरणीय अभिभावकीय भूमिका, अग्रजहरू, उपसमितिहरू हामी सामूहिक ढङ्गले छलफल गरेर पक्कै पनि यो बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई अगाडि बढाउनेछौँ।
15औं वार्षिक साधारण सभा बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनबाट नवनिर्वाचित सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालक समिति, लेखा समितिलाई सर्वप्रथम तथा निवर्तमान अध्यक्ष खिरलाल भट्टको तर्फबाट सम्पूर्ण बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सेयर सदस्यको तर्फबाट शुभकामना दिन चाहन्छु। साँच्चै आज बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडले जुन किसिमको नेतृत्व पाएको छ, यो नेतृत्व आज चुनिएर आएको नयाँ नेतृत्व होइन, यो नेतृत्व नै 2068 सालदेखि यही संस्थामा अनवरत रूपमा काम गरेर खालिएको नेतृत्व नै आजको बड बचत तथा ऋण सहकारी संस्था चलाउने नेतृत्व आएको छ। यसमा हामी बड बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण सेयर सदस्यहरू खुसी हुनुपर्ने अवस्था रहेको छ। तपाईँले सहकारीलाई अझ नमुनाको रूपमा अगाडि प्रस्तुत गर्नुहुनेछ भन्दै आजको यो टिमलाई पुनः पनि म शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। तपाईँहरूलाई फेरि पनि शुभकामना। जय सहकारी।
यस संस्थाका सल्लाहकार श्रद्धेय गुरु निर्वाचन कमिटीका अधिकृत श्री चित्रकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूबाट निर्वाचन कमिटीको तर्फबाट म अधिवक्ता ईश्वर प्रसाद भट्टराईज्यू पनि यहाँबाट बिदा लिन्छु। हस्त नमस्ते।
बड बचत तथा ऋण सहकारी संस्थाको 5औं अधिवेशन वा 15औं वार्षिक साधारण सभाका निर्वाचन कमिटीका संयोजकज्यू, निवर्तमान अध्यक्षज्यू, निर्वाचित सञ्चालक तथा लेखा समितिका साथीहरू, उपस्थित सम्पूर्ण सेयर सदस्यहरू, आज हामीले दिनभरिको समय यो सहकारीलाई खर्चिएर एउटा सक्षम नेतृत्व चयन गर्न हामी सफल भएका छौँ। त्यसकारण म नवनिर्वाचित सञ्चालक समितिका पदाधिकारी एवं सदस्यहरू, लेखा समितिका संयोजक एवं सदस्यहरूलाई यहाँहरू सदस्यहरूको अहम विश्वासका साथ जुन नीतिगत रूपले तपाईँहरूले संस्थालाई आगामी 4 वर्ष सञ्चालन गर्नको लागि एउटा म्यान्डेट पाउनुभएको छ, निर्विरोध निर्वाचित हुनुभएको छ। यसमा म निर्वाचन कमिटीको तर्फबाट अथवा एउटा सल्लाहकारको हैसियतले यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँको 4 वर्ष कार्यकाल र सफलताको कामना पनि गर्दछु। आजको यस कार्यक्रम यहीँ अन्त भएको जानकारी साथ म बिदा हुन्छु। हस् त, धन्यवाद। जय सहकारी नेपाल।